नेपाल आदिवासी जनजाति महासंघ नेफिन इजरायल र सदस्य सामुदायिक संस्थाहरूको संयुक्त आयोजनामा ३१औं विश्व आदिवासी जनजाति दिवस भव्य रूपमा मनाएको छ। गत अगस्त 15 तारिक शुक्रबारका दिन इजरायलको मुख्य सहर तेलअभिभ स्थित लेभन्सिकी पार्क फुटसल ग्राउन्डमा दिवस मनाइएको हो। कार्यक्रममा नेफिन इजरायलमा आबद्ध सामुदायिक सदस्य संस्थाहरूको मौलिक कला संस्कृति झल्कने सांस्कृतिक प्रस्तुतिहरूको साथमा मौलिक खानाका विभिन्न परिकारहरू खुवाइएको थियो। मौलिक कला संस्कृति झल्कने सांस्कृतिक प्रस्तुतिहरूमा तमु समाज इजरायलको तर्फबाट कौडा नृत्य, नेपाल तामाङ घेदुङको तर्फबाट मेन्दोमाया नृत्य, शेर्पा सङ्घको तर्फबाट सेप्री सेप्रोक नृत्य, किराँत याक्थुम चुम्लुङको च्याब्रुङ नृत्य, राष्ट्रिय नेवा खलको नेवा नृत्य, नेपाल मगर सङ्घको सांस्कृतिक नृत्य र हेल्मो समाजको सांस्कृतिक स्याब्रु नृत्य र थारू समुदायको झुम्रा नाच प्रस्तुत गरिएको थियो। कार्यक्रममा इजरायलमा रहेका नेपाली र नेपाली भाषीहरूको उल्लेख्य सहभागिता रहेको थियो। प्राकृतिक स्रोत जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, युएन ड्रिप र आइएलओ 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मूल नारासहित ३१औं विश्व आदिवासी जनजाति दिवस मनाइएको थियो। नेफिन इजरायलका अध्यक्ष सूर्य राणा मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली दूतावास इजरायलका राजदूत धनप्रसाद पण्डितको प्रमुख आतिथ्यता रहेको थियो। हरेक वर्ष 9 अगस्तका दिन विश्वभर रहेका आदिवासी जनजातिहरूले विश्व आदिवासी जनजाति दिवस मनाउने गर्दछन्। सन् 2012मा स्थापना भएको नेफिन इजरायलमा नेपाल तामाङ घेदुङ, नेपाल मगर सङ्घ, तमु समाज, राष्ट्रिय नेवा खल, किराँत राई आयोख्या, किराँत याक्थुम चुम्लुङ, शेर्पा सङ्घ र हेल्मो समाज आबद्ध रहेका छन्।